अन्तिम इच्छा पढ्ने सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो। ल ठिक छ, उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो?
त भोलि
कस्तो अन्तिम इच्छा भनेर तपाईँले नबटारिरहनु न।
सर? अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर।
आजलाई चाहिँ म
तपाईँ डिएसपी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नु। आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको त हो नि, होइन र?
सर। यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
तपाईँले नबटारिरहनु कुरोलाई।
यसको आधारमा तपाईँलाई हामी पक्राउ पुर्जी दिनु पर्दैन होला। यो आदेश त जाँदैछ नि, खोइ त दिनुहोस् न त, आदेश त आइसकेको छ त, तपाईँले पक्राउ पुर्जी दिनुहोस् न।
दिने हजुर, दिने, पक्राउ पर्ची दिने, पक्राउ पर्ची दिन्छ,
आदेश त अदालतको
यसमा टेकेर दियो पुर्जी दिनु पऱ्यो नि तपाईँले मलाई।
ठिक छ हजुर, सम्मान हिसाबले
लेख्छु। यसो नगर्नुहोस् न जबरजस्ती, म जानै तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ?
सम्मान छ, सम्मान छ,
ए भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र।
होइन, हामीले त्यही दिने
ए अहिले लेख्ने तपाईँले अब
होइन, त्यही त हामी सबै
कस्तो हतार है तपाईँहरूलाई?
त्यो अदालतको आदेश आइसक्यो, भोलि सोधेको अरू के चाहियो त हजुरलाई?
दिनुपर्छ।
पक्राउ पुर्जी बनाउनुहोस्।
सुन्नुहोस् न, अब तपाईँ
पक्राउ चाहिँ
हजुर, पक्राउ पुर्जी।
जिम्मेवार मान्छे भएर तपाईँ घरमा आएर तपाईँले यहाँ लेख्ने हो पक्राउ पुर्जी?
हामीले यहीँ बनाउने हजुर, तर यो हामीले यहीँ लेख्ने हो, स्पटमा लेख्ने हो,
यो
ल
यहीँ लेख्ने हो नि।
फर्काउन चाहिँ किन खोज्नु भयो?
त्यो होइन, कहाँ तपाईँ
वाइ तपाईँले किन फर्किनु भयो?
एकछिन पक्र्नु भाइ,
थर्काउने कुरा नगर्नु न। हामी लिनु पक्राउ गर्न आएको, कानुनमा चाहिँ आएको छ नि, कस्तो कुरा गर्नुहुन्छ?
एकछिन ल उहाँ कुरा गर्नुहोस् न एकछिन, कानुन व्यवसायीसँग कुरा गर्नुहोस् न।
पक्राउ गर्न आएको, पक्राउ गरेर लेख्यो त्यो यिनी बनाऊ। होइन सर, प्लिज योमा लेख, पक्राउ पर्ची लेखौँ, हामी जाउँ हजुर, धेरै नगर्नु।
ल लेख्नुहोस्, लेख्नुहोस् लेख्नुहोस् भने दिनुहोस् न, मैले राख्नु परेन यो भनेर रेकर्डमा, मेरो लोकल वकिललाई दिनु परेन।
होइन पक्राउ
तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
होइन, त्यसपछि कानुनमा चाहिँ हाम्रो अगेन्स्टमा जाने ठाउँ छँदैछ नि, हामीले गल्ती गरेपछि लेखेँ भाइ, लेखौँ लेखेँ त
ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी।
केही छैन।
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
भोलि ठोक्नुहोस् त कानुनको विपरीत, हामी कानुन विपरीत
मलाई दिनुहोस् न।
तपाईँले अहिले के बुझ्नुभयो थाहा छ?
गरेपछि
पहिला तपाईँ थुन्ने अनि पत्र दिने मलाई।
भोलि के बोक्ने तपाईँले? तपाईँले अहिले भोलि हानिसकेपछि
सुन्नुहोस् न
हामी
सरी भन्नुहुन्छ, तपाईँसँग सरी भन्दा अरू शब्द
सर,
कर्मचारी मान्छे
छैन।
यसो सुन्नुहोस्, मलाई थुन्ने अनि दिनुहोस्, पत्र दिनुहोस् न सर, पत्र दिनु न, पत्र।
होइन, हामी सम्मानको साथ हामी सम्मान गर्छौँ, होइन त्यो उसमा लेख्छ
ए सर पत्र दिनु न मलाई।
ठिक छ, लेखिहाल्छु।
ए ल भयो, पत्र दिनुहोस्, भइ त गयो त, केही गर्नै परेन त, पत्र दिनुहोस्, लैजानुहोस् भाइ साहब।
छैन हजुर, केही छैन।
एउटा पत्र त मैले दिनु पऱ्यो नि, पत्रै हुन्न र, पत्र दिनु नभएको त विवादै छैन त, म गइहाल्छु त।
यो ज्यादा थाहा पाएन पनि किन यस्तो आदेश भएको यहाँबाट?
केही छैन, केही छैन, उहाँहरूलाई गर्न दिउँ न, केही छैन।
कानुन त।